खेल यहाँ खेल, किन भाग्छस्? खेल्न आइज न, किन भाग्छस् त?
पठाइ लास्ट गेम है यो चाहिँ।
बुढाको फेस हेर्नु रिस उठ्न छ। अनि फुल भाइ यो त यसको फेस त हेर्दै मलाई रिस उठ्छ, यसको बोली सुन्दा मलाई रिस उठ्छ के भाइ। ल आइज लास्ट गेम त्यसो भने, ल तेरो मान्छेलाई हान्नु लगा 2000। मेरो म ब्रान्डेड हिरोनीको बिहान भने पोलिसम्यान हेरेर तेरो खसी बेचेर तेरो उतापट्टिको टिम भनेको खसी चोर हो, खसी चोरेर कोइन किनेको कोइन सक्यो सक्यो लास्ट म्याच भन्छस्? सक्यो कोइन सक्यो?
केटाहरू यार गरिदियो भने यार 2000 पुऱ्याइदियो त 1500 यार, यसले 1500मा गरिदियो।
मेरोपट्टि कोही पनि छैन क्या हौ।
हुनु पर्यो नि मान्छे, मान्छे राख्नु सक्नु पर्यो नि मान्छे।
मेरोपट्टि तँ नि मेरोपट्टि टिपाएको थिइस् भने तँ त बौलाउँथिस् होला। मेरो अस्ति 58,000को आइडी 2 लाख आइडीमा युनिभर्स कुदेन कि लाइन कुदेन, बिहोस हुन्थिस् होला, बुझिस्? सोड्डो बाजे, यो मेरो नयाँ आइडी हो, 10 दिनको आइडी हो यो। तेरो त यो आइडी 2 वर्ष दिए तेरो फलस देखेको कुरा गर्छस्।
त्यही भएर भ्युवर्स लिन आएको, भ्युवर्स लिन आएको रहेछ। यहाँ नजोरीदारी भ्युवर्स आउँछ।
मलाई हेरेर तेरोपट्टि भियर बढेको, नभए मसँग गेममा पेले हुँदाखेरि तेरो 10 जना पनि थिएन। फटा
यो रोको, यो यता मेरो पछाडि किन कुदेकी रहेछ भनेको भ्युवर्स लिन आएको रहेछ।
त्यो माथि पोइन्ट हेर, पोइन्ट हेर, पोइन्ट हेर, कुरा गर पोइन्ट हेरेर।
त्यता ऊ विनर
मसँग यो गेम हुँदाखेरि पहिला यसकोपट्टि 10 जना पनि मान्छे थिएन।
पोइन्टको कुरा
मेरो अनुहार हेरेर मेरो फेस हेरेर तेरोपट्टि भ्युवर बढेको, तेरो अनुहार हेरेर त 10 जना पनि आउँदैन, बुझिस्?
आजसम्म गेम कहिले आएको
उता पोइन्ट हेर, पोइन्ट हेरेर कुरा गर, हातमाथि गर, जा सुड्डो बाजे जा।
त्यहाँ विन कसको बढी छ?
विन झारौँ त फुल भाइ, यसको झ्याम्मै झारिदिउँ त आज। यस सुड्डोले साह्रै न्यु खोजे कसम यार। घरले जा जा वनले आइज जा भनिरहेको छ यसलाई।
सबैजना मिल्नु है, गेम चाहिँ हार्नु हुँदैन हामीले।
बोझ भएको बाजे, अब बाजे त जा अब छिटै, किनभने धरतीको बोझ नभए त धरतीले पनि थाम्दैन अब तँलाई, धरतीले पनि तँलाई घृणा गरेको मान्छे हो। त नभए
रत्न पार्क पनि पठायो, रत्न पार्क पनि जा भन्।
रत्नपारमा त अब तेरो उसलाई पठा न, तेरो बुहारी छोरीहरू पठा न, तेरो अब बुढी त बिक्दैन, रत्नपारमा लिँदैन, तेरो छोरी तेरो बुहारी तेरो नातिनी पठा जा रत्नपार जा पठा।
केपी ओलीको छोरी जस्तो छ, छोरो जस्तो छ। म त भाइ ब्रान्ड हो, ब्रान्ड टिकटकको ब्रान्डलाई हराउनु हुँदैन है केटा। केटा हान हान ट्रिपलमा हान, ट्रिपलमा हान।
बाजेले
टिकटकको ब्रान्ड भनेको ब्रान्ड हो क्या। हान केटा, हान्दै जा।
तेरो घटेछ त, मेरो अनुहार हेरेर मात्रै तेरोपट्टि त 110 जना रहेछ होइन। तेरो जुङ्गे टोपी के, तेरो टिमलाई नि जुङ्गे टोपी हान्नु नलगा, 2000 हान्नु लगा।
1500 पुऱ्याइदियो।
खसी चोरहरू, खसी चोरेर किनेको कोइनहरू हान्नु लगा न, मेरी कुनको परिसर हान्नु लगा 2000। दम छ, पावर छ, जुङ्गे टोपी हानेर हुन्छ? म जस्तो ब्रान्डेड तेरोपट्टि नै भियर त खोइ सबै हराएछ त, 105 जना पो छ त।
अहिले अर्को म आइडी तल गरेर आएको थिएँ नि त,
तेरो आइडी नै छैन, यही हो तेरो आइडी, ठुलो आइडी भनेको 51 भनेको यही हो।
अर्को आइडीबाट आउँछ।
सबैजना ट्याप गरौँ, हान्नु लगा तेरो टिमलाई 2000। त्यस्तो जहाँबाट जुङ्गे टोपी हानेर हुन्छ? चोरहरू खसी चोरहरू सबैजना ट्याप गरौँ है, सबैजना ट्याप गरौँ। दिमाग खराब गरे सुड्डो अङ्कलले आज मेरो कसम बिहान बिहानै।
जित्न कहिले सकिनँ, अनि त बिग्रियो
गरौँ न हौ, गेम जिताउनु न हौ।
बिचरा। आँसु झरेको नि त आँखाको।
त मुजी त सुड्डो बाजेसँग किन आँसु झर्नु? तैँले तेरो आएको छ र म आँसु झर्नु आएको छ?
हजुर नरोस्, किन रोको हजुर? किन रुन्न? नरुन् न,
एउटा जुङ्गे टोपी त ठुलो कुरा गर्छस्?
किन रोको?
बाजे सबैजनालाई गरौँ है। बाजेको बुद्धि पनि
कस्तो राम्रो राम्रो कमेन्ट लेख्नु है हजुरलाई त्यसो नभन।
मेरो पट्टिको टिमले सबैजना टट्टा गर्नु न।
यो भालु बड्डी बोल्दैछ काका भन्दैछ। यहाँ लेखेको छ है कमेन्ट पो आफै पढ, म पढ्दिनँ। ल यता हेरेर पढ।
त्यो त तेरो त्यो भनेको नि, त्यो कमेन्ट गर्ने भनेको नि त्यो कमेन्ट गर्ने भनेको नि यो मैले टेक्छु नि, यो मेरो पैतालाको धुलो हो। त्यो भनेको नि मेरो पाउँदैन। मदेखि माथि गर्दै गर्दैन, गर्दैन।
उसको मोनिटर भन्छ त फेरि यहाँ म उसैको मोनिटर हो भन्छ।
त्यो तेरो कमेन्ट गर्ने भनेको नि यो मैले टेकेको धुलो टक्क ए धुलो बुझिस्, यही हो, बुझिस्, यही हो। हानु लगा, हानु लगा, बल्ल तेरो मान्छेले हानेपछि मेरो मान्छे उम्लिन्छ। हानु लगा 2000, म पनिसमेन्ट गर्छु तेरो त्यो भरौटेहरूलाई म पनिसमेन्ट गरेर देखाउँछु।
मोनिटर उताको भन्छ नि त फेरि।
आइज आज प्ले गर, हान, त भाग्नु पाउँदैनस्। आज 10 म्याच खेल, आइज खेल, डराएर भाग नभाग, म त खेल्छु तँसँग। हारेपछि म हारे पनि तँसँग म कुनै पनि म दिक्कत छैन। हारे भनेर म हरेस खाएर तँ जस्तो भाग्दिनँ, बुझिस्? तँ त भाग्छस् नि हारेछ भने त। अस्ति मेरोपट्टि 10,000 स्कोर आउँदा तँ भागेको हो कि होइन? हरेस खाइस्, म त भाग्दिनँ। आइज ओपन च्यालेन्ज पेले, सबै च्याप्टर गर।
होइन, यहाँ लेखेको हेर है, यतापट्टि
यो सुटोसँग म हारे पनि म भाग्दिनँ के गाइस, म भाग्नेवालै छैन क्या, म भाग्नेवालै छैन क्या। यो त भाग्छ, यो त म कति म्याच हारे पनि यो नि 2 म्याच हारे पनि यो भाग्छ क्या। एकचोटि मेरोपट्टि रातो कार कुदेको थियो, यो पट्टै भागे डरले। यो यस्तो खालको मान्छे, यो सुड्डो बाजे, आइज सुड्डो बाजे, म भाग्दिनँ, म भाग्दिनँ।
यहाँ लेखेको छ, यहाँ कमेन्ट हेर्दा यतापट्टि के लेखेको छ म पढ्दिनँ है, यो चाहिँ
पढ, पढेर सुना, पढेर सुना, पढेर सुना, पढेर सुना।
मलाई पढ्नै आउँदैन,
सबैजना ट्यापट्याप गरौँ, सबैजना ट्यापट्याप गरौँ है, सबैजना ट्यापट्याप गरौँ ल, सबैजना ट्यापट्याप गरौँ है, सबै यस्तो ट्याप ट्याप चाहिँ गरौँ न, गिफ्ट नभए पनि ट्यापट्याप त गरौँ न यार।
मलाई पढ्न आउँदैन क्या। स्कुल भनेको मैले देखिनँ कहिले जिन्दगीमा, रत्न पार्क मात्रै देखेँ।
8 वर्ष सुत्नु भनेको सुड्डोलाई यसो लाइभ खोलेको यतिकै बस्नु, सुड्डो बाजे उम्लेर यार मेरो दिमाग खराब गर्यो बिहान बिहानै। सबैजना ट्यापट्याप गरौँ है, मलाई बोल्न पनि मन भएन धेरै।
कति सुहाएको जोडी चाहिँ कति सुहाएको भने एउटाले चाहिँ राम्रो कमेन्ट पनि लेख्यो है यहाँ।
तँसँग मेरो जोडी सुहाउँदैन त कसरी जोडी सुहाउँछ? त मेरो त हजुरबा जस्तो, म तेरो नातिन जस्तो, त्यो पनि म ब्रान्डेड हिरोइन, टिकटक चलेको हिरोनी। त भनेको नि भुस्ना हो हजुर।
केमा चलेको
म त पानी खानु जान्छु यार, यो सुड्डोले मलाई लास्टै दिमाग खराब गरे गाइस। त्यहाँको तिम्रो माया गाइस प्ले गरिदिनु रोस्।
मेरो लाँडमा चलेको छ।
सबैजना ट्यापट्याप गरिदिनु है।
गेम चाहिँ हार्नु हुँदैन हामीले, यो जति गेम खेल्यो भने।
इन्टुमा एउटा चुप्पाएर मणिकान हानौँ न, कोही छ भनेर ग्यालेक्सी हानौँ।
ओहो अब भनेको हेर, अब लेख्छस् तैँले, अब लेख्छस् 1500 होइन, 1500 कति यार।
ओइ 2000 ल्याउनु लगा, 2000 ल्याउनु लगा। ए सुड्डो बाजे हान्नु लगा।
अब यहाँ पनिसमेन्ट छ, पनिसमेन्ट
तेरो 5000 ल्याएर 5000 तेरो जिन्दगीमा आउँदैन।
ल अब अब देखिस्, अब देखिस्,
हान्यो हान्यो चोरले हान्यो, हान्नु लगा, हान्नु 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 लगा, गर्छु म। खसी चोरहरूलाई म किन नगर्नु? त्यो भनेको खसी चोरहरू हो क्या, खसी चोरेर कोइन किनेको हो त्यो। कति गेम हान्दो रहेछ, हान्नु लगा, भाग्नु पाउँदैनस् त पनि होइन। भरे भरे खेल्नु, म खेल्छु, हान्नु लगा, म डराउनेवाला छैन।
अब भनेको, अब भनेको लेख्छ, लेख्दिनँ। कति भनेको थिइस् अरे तैँले अघि?
इन्टुमा हानिदियो है, सिङ्गल सिङ्गल हान्नु लगा, यो सिङ्गल हुनुपर्छ, इन्टुमा हानेर हुँदैन, सिङ्गल हान्नु लगा, बुझिस्? डबलमा हानेर हुँदैन खसी चोरहरूले, इन्टु खोल्दाखेरि हानेको छ, ठ्याक्कै सिङ्गलमा 2000 हान्नुपर्छ खसी चोरहरूले।
भालुनीहरू, रत्नपारका भालुनीहरू सबै मैसँग आउनु।
यो भनेको नि यसको रत्नपारमा यसको बुढी अनि यसको नातिनी यसले बेचेर आएको। यो भनेको यो टिकटक अध्यक्ष, यसको नाम के छ गाइस? टिकटक अध्यक्ष, रत्नपारको भालु अड्डाको अध्यक्ष यो त्यस्तो हो, बुझ्नुभयो? टिकटक अध्यक्ष रत्नपारको कोठीको भालु सङ्घको अध्यक्ष यो त्यस्तो हो।
भालु सङ्घको अध्यक्ष।
चिनिराख्नु है तपाईँहरूले, चिनिराख्नु है मेरोपट्टिको टिमहरूले।
गाह्रो छ है बाजे, गेमले गर्दाखेरि हरेक ठाउँमा हुँदो रहेछ यार।
ल सबैजना ट्याप ट्याप गर्नु ल।
अब त्यो नाम लेख्छस् कि लेख्दिनँ?
केमा
दुधमा टिकटकको अध्यक्ष रामु,
फेरि भन, लेख्छु, फेरि भन त, नाम भन अनि लेख्छु।
दुधमा तेरो दुधमा टिकटक अध्यक्ष खतिवडा रामु।
ल आइज, खानु आइज, लेख्ने होइन तँलाई म खुवाउँछु पनि। आइज, खानु पनि आइज, तँलाई लेख्ने मात्रै होइन म लेख्छु पनि, खानु पनि आइज, खानु आइज।
राम राम।
खान्छस्?
तेरो औकात म टिकटकको अध्यक्ष,
भने नि तेरो औकात छ मेरो खाने, तेरो औकात छ खाने, खाने औकात छ, लेभल मिल्छ, लेभल मिल्छ खानु?
टिकटकको अध्यक्ष म रत्न पार्कमै बस्छु। अब भन कि नभए रत्न पार्क तैँले कि रत्न पार्कले
खाऊ खाऊ लाग्यो। ल भन, ल पोलिसम्यान भन।
तँ कि रत्न पार्क हो, म रत्न पार्कमै बस्छु भनेर कि टिकटकको अध्यक्ष रामु खतिवडा त्यो दुधको टुप्पामा लेखिनुपर्छ।
ल ठिक छ, आइज, गेम प्ले गर। म अर्को पनि भन, तिनवटा अप्सन हुन्छ। ल गाइस सबै ट्याप ट्याप गर्नु है।
त्यहाँभन्दा म भन्दैन, म त्यहाँभन्दा धेरै दिन्न।
गेम प्ले गर। ल भन, तिनवटा अप्सन भन, मैले के गर्नुपर्ने भन। तेरो 1000 ग्यालेक्सी आएको छ होइन, इन्टुमा तँलाई हानेर 2000 भएको छ होइन। ल भन के के गर्नुपर्ने, तिनवटा अप्सन भन, म गर्छु। ल तेरो 2000
एउटा म कि रत्न पार्कमै बस्ने भए भालुनी अड्डा
ल भन्न, फेरि भन त, भन त, यो फेरि प्ले गर्न, फेरि प्ले गर।
रत्न पार्कको एकदम म हेरोनी हो कि लेख कि टिकटकको अध्यक्ष रामु खतिवडा भनेर
सुनिन सुनिन, म र रत्न पार्कको के के भन्नु अरे, रत्न पार्कको के भन्नु अरे?
म कि एकदम भालुनी हो रत्न पार्कको, नभए टिकटकको अध्यक्ष रामु खतिवडा।
ल
बस मेरो दुईटा अप्सन।
ल म भन्छु, टिकटक अध्यक्ष भन्ने चाहिँ रत्न पार्कको भालु अड्डाको अध्यक्ष हो। यो टिकटक अध्यक्ष होइन। यसको छोरी, यसको बुहारी, यसको नातिनी चाहिँ यसले चाहिँ रत्न पार्कमा बेच्ने हो। यो भनेको टिकटकको अध्यक्ष भनेको चाहिँ रत्नपारमा, अनि यसको छोरी, यसको बुहारी बेचेर बेचबिखन गर्न सकेर यो चाहिँ सबै नेपाली छोरी छोरी बेच्न खोज्दैछ। यो चाहिँ भालु अड्डाको अध्यक्ष हो। बास भयो। अरू के भन्?
हुँदैन हुँदैन, यहाँ लेखिनुपर्छ, यहाँ लेख्नु,
फेरि भन्, फेरि भन्, म भन्दैछु, फेरि भन्, फेरि भन् न बाजे।
यहाँ लेखिनुपर्छ क्या, त्यो लेखेर आइज, त्यो भित्र गएर लेखेर आइज।
ल देखा, कहाँ लेख्नु? फेरि देखा, कहाँ लेख्नु? कहाँ देखा? फेरि म लेख्छु, भन्।
यहाँ
के लेख्नु?
टिकटक अध्यक्ष रामु खतिवडा भनेर लेखेर आइज।
यो चाहिँ एकदम रत्नपारको अड्डाको यो चाहिँ एकदम यो चाहिँ अध्यक्ष हो। अनि अरू के लेख्नु? अरू पनि भन्।
त्यो लेखेर आइज अनि मात्रै कुरा गर, नभए त
जा र त, जा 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 काटेर जा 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 सुड्डा बाजे जा।
ज्ञान चाहिँ दिनुपर्छ है। अहिलेसम्म योसम्म 20 ज्ञान बित्यो, अर्को आठ छोराछोरी छ,
अरू भन्, फेरि अर्को अप्सन भन्। अब दुईटा अप्सन त भनिस्, अब अर्को अप्सन भन् कि अब एउटा अप्सन भन्, अनि म गर्छु।
अर्को अप्सन छैन।
ल भन्, अर्को पनि भन्।
अध्यक्ष टिकटकको अध्यक्ष रामु खतिवडाले भनेको टिकटकको अध्यक्ष खतिवडा रामु भनेको चाहिँ एउटा नेपालको र टिकटकको ब्रान्ड र
के भने यसले? सुनिन, फेरि भन् त।
टिकटक अध्यक्ष खतिवडा रामु भनेको चाहिँ टिकटकको ब्रान्ड रहेछ, ब्रान्ड।
ल अब नाक थाप त, म पादेर तँलाई म 10 चोटि म सुकाइदिन्छु, अनि तँलाई म टिकटकको अध्यक्ष।